भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रेम पहिलो, दोस्रो, तेस्रो कहिले हुँदैन। सच्चा प्रेम त्यो हो जोसँग प्रेम हुन्छ त्यसपछि प्रेम नै हुँदैन। श्रीमद् भागवत् गीता सिर्फ एक धर्मको लागि मात्रै होइन, यो त धरतीका सम्पूर्ण मानिसहरूले पढ्न र सम्झन आवश्यक पर्दछ। गीतामा उल्लेख गरिएका कुराहरूले जीवनमा आउने हरेक समस्याहरूको समाधान गर्न सकिन्छ। गीताबाट जीवनको धर्म, कर्म र प्रेमको पाठ लिन सकिन्छ। श्रीमद् भागवत् गीताको ज्ञान अध्ययन गर्ने व्यक्ति सर्वश्रेष्ठ हुन्छन्। भागवत् गीतामा कुल 18 अध्याय र 700 श्लोक छन्, जुन सबैका लागि पढ्न र बुझ्न समस्या पनि हुन सक्छ। भागवत् गीता ज्ञानको महासागर हो। यसबाट हामीले मुख्य सिक्नै पर्ने र लिनै पर्ने 108 वटा ज्ञान लिएर आएका छौँ, जुन सुनिसकेपछि भागवत् गीताको मुख्य उद्देश्य जान्न सकिनेछ। त्यसैले यी 108 ज्ञानलाई हरेक बिहान बेलुका सुन्नुहोस्। हामीले भिडियोको अन्त्यतिर उत्कृष्ट ज्ञान राखेका छौँ, किनकि तपाईसँग सफलता प्राप्त गर्ने धैर्यता कति छ भन्ने परीक्षण गर्नको लागि यसो गरेका छौँ। सफलता कामको सुरुवातमा कहिले पनि प्राप्त हुँदैन र प्राप्त भयो भने पनि त्यसको महत्त्व हुँदैन। यो हामीले भागवत् गीता अध्ययन गर्दा पाएको शिक्षा हो। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। गीतामा भनिएको छ, अधुरो ज्ञान अज्ञान भन्दा पनि खतरनाक हुन्छ। आउनुहोस् 100वटा ज्ञान मध्येको पहिलो ज्ञानबाट सुरु गरौँ। जब तपाईले आफ्नो गल्तीबाट केही सिक्नुहुन्छ तब गल्ती सिँढी बन्दछ, तर सिक्नु हुँदैन भने गल्ती सागर बन्दछ। फैसला तपाईको, चढ्नुहुन्छ कि डुब्नुहुन्छ। जसरी पानीमा तैरिएको डुङ्गालाई सही दिशा दिन सकिँदैन भने तुफानले डुङ्गालाई लक्ष्यभन्दा अन्तै लैजान्छ, ठिक यसरी नै हाम्रो इन्द्रियहरूलाई आफ्नो काबुमा राखी उसलाई सही दिशामा लैजान सकिएन भने इन्द्रियहरूले सुखी मानिसलाई गलत बाटोतिर लैजान्छ। सधैँ आफ्नो इन्द्रियहरूलाई आफ्नो काबुमा राख्नुपर्छ। धैर्य गर्नुहोस्, किनकि जीवनमा कहिलेकाहीँ शानदार परीक्षण हासिल गर्नको लागि खराब अवस्थासँग लड्नुपर्ने आवश्यक हुन्छ। प्रत्येक सफल व्यक्तिको दुःखदायी स्टोरी हुन्छ, तर प्रत्येक दुःखदायी स्टोरीको अन्त्यमा सफलता अवश्य हुन्छ। दुःखलाई स्वीकार गर्नुहोस् र तयार रहनुहोस् सफलता प्राप्त गर्नको लागि। मानिसहरू भन्छन् पैसा बचाउनुहोस्, कठिन समयमा काम लाग्छ, तर भगवान कृष्ण भन्नुहुन्छ, हरेक काममा मलाई सम्झनुहोस्, तिमीहरूको कठिन समय नै आउँदैन। म गर्न सक्छु यो सोच्नु आत्मविश्वासको निशानी हो, तर सिर्फ मै मात्र गर्न सक्छु यो सोच्नु घमण्ड हो। त्यसैले आत्मविश्वासलाई अपनाएर घमण्डलाई छोड्नुहोस्। जीवनको दोस्रो नाम सङ्घर्ष हो, त्यसैले दुःखमा पनि मुस्कुराउनु शत्रुको लागि ठूलो सजाय हो। क्रोधले भ्रम जन्मन्छ, भ्रमले बुद्धि नष्ट गरिदिन्छ र बुद्धिको नष्ट भयो भने व्यक्तिको पतन भएर जान्छ। जीवनको आनन्द न त बितेको पलमा हुन्छ न त भविष्यमा। जीवनको आनन्द आजको वर्तमानमा छ, त्यसैले आजको दिनलाई उत्सवका रूपमा लिनुहोस्। कोही पनि आफ्नो कर्मबाट भाग्न सक्दैन। कर्मको फल अवश्य भोग्नुपर्छ। यसका लागि असल कर्म गर्नुहोस् ताकि राम्रो फल मिलोस्। ज्यादा खुसी हुने र दुखी हुने कुरामा निर्णय लिनु हुँदैन, किनकि दुवै परिस्थितिमा तपाईले सही निर्णय लिन सक्नुहुँदैन। शोक गर्ने व्यक्तिहरूका लागि खुसी यस दुनियाँमा छ न त अन्त कतै। त्यसैले जे गरिरहनु भएको छ त्यसैमा विश्वास गर्नुहोस्, या त जुन कुरामा विश्वास छ त्यही गर्नुहोस्। बुद्धिमानी व्यक्तिले बिना लोभ समाज कल्याणको लागि काम गर्दछन्। धरतीमा जसरी मौसममा परिवर्तन आउँछ त्यसरी नै जीवनमा पनि सुख दुःख आउने जाने गर्दछन्। कर्मसँग डराउनुहोस्, ईश्वरसँग होइन। ईश्वरले माफ गर्नुहुन्छ तर कर्मले कहिले गर्दैन। कुनै पनि चिजको महत्त्व प्राप्त गर्नुभन्दा पहिले हुन्छ र मान्छेको महत्त्व मृत्युपछि मात्रै थाहा हुन्छ। मानिसहरू मरेको मुर्दालाई काँध लगाउनु भनेको पुण्य सम्झिन्छन्, तर यथार्थमा जीवित मानिसलाई समस्या पर्दा सहारा दिनु भनेको पुण्य हो सम्झिए जिन्दगी ज्यादै सरल हुने थियो। तपाई आफ्नो लक्ष्यको बारेमा त्यो व्यक्तिसँग मात्रै कुरा गर्नुहोस् जो व्यक्तिले तपाईको कुरालाई आफूभित्र राख्न सक्दछ र त्यो काम गर्न तपाईलाई हौसला दिन्छ। रुन छोड्नुहोस्, अतीतको बारेमा सोचेर दुखी नहुनुहोस्, भोलि के हुन्छ यसको चिन्ता गर्न छोड्नुहोस्, आफ्नो काम कर्तव्य के हो त्यस कुरामा मात्रै फोकस गर्नुहोस्। सच्चा प्रेम यो हो कि जुन कुरा गर्दा तपाईलाई राम्रो लाग्दैन भने त्यही कुरा दोस्रो व्यक्तिका लागि पनि प्रयोग नगर्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, यदि तपाईँ धर्म गर्नुहुन्छ भने ईश्वरसँग तपाईले माग्नुपर्छ, तर तपाईले कर्म गर्नुहुन्छ भने ईश्वरले तपाईलाई दिनुपर्छ। सफल त्यो व्यक्ति होइन जसले आफ्नो दुश्मनसँग विजय प्राप्त गर्दछ। सफल त्यो व्यक्ति हो जो आफ्नो इच्छाहरूमा विजय प्राप्त गर्दछ। यदि तपाई सही समयको पर्खाइमा बस्नुभएको छ भने यो कुरा याद गर्नुहोस्, सही समय कहिले आउँदैन। जुन समय चलिरहेको छ तपाईले त्यही समयलाई सही बनाउनुपर्छ। प्रेम निशुल्क छ, जो कसैले पनि गर्न सक्छ, तर पनि यस धरतीमा सबैभन्दा महँगो भएको छ। सलाईको काठी अरूलाई जलाउनुभन्दा पहिले नै आफू जल्नुपर्छ। यसैगरी हाम्रो रिस, अहंकार र घमण्ड पनि सलाईको काठी जस्तै हो। अर्कोलाई बर्बाद गर्नुभन्दा पहिले नै आफूलाई बर्बाद पार्दछ। भागवत् गीतामा कृष्णले भन्नुभएको छ, जसरी तपाईको आयु बढ्दै जान्छ तपाईलाई यो महसुस हुन्छ कि तपाईले व्यर्थ ती मानिसहरूलाई समय दिनुभयो जसको योगदान तपाईको जीवनमा केही पनि थिएन। हर बखत आफ्नो इच्छा र सन्तुष्टिमा डुबिरहनु नै मानिसको दुःखको कारणहरू हुन्। अन्यथा यसबाट मुक्त भएर आफ्नो कर्तव्य पूरा गर्ने हो भने त्यहीँबाट जीवनको सुखमय सुरुवात हुन्छ। आफ्नो महत्त्वपूर्ण कामलाई सम्पन्न गर्नुहोस्, किनकि वास्तवमा काम गर्नु केही नगर्नुभन्दा राम्रो हो। लगातार कोसिस गर्नाले अशान्त मनलाई वशमा राख्न सकिन्छ। जो व्यक्ति फलको इच्छालाई त्यागेर काममा ध्यान केन्द्रित गर्छ त्यो व्यक्ति अवश्य पनि जीवनमा सफल हुन्छ। कुनै चिजको बारेमा सोचिरहनाले मानिसलाई त्यही चिजतर्फ आकर्षित हुन थाल्छ, उसलाई त्यही चिज प्राप्त गर्ने इच्छा बढ्न थाल्छ। त्यसैले कर्म र परिवर्तनसँग जोडिएका विचारहरूलाई मात्रै सोच्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, स्वर्गको सपना र नर्कको डर छोड, कसैको दिल नदुखाऊ तिम्रो स्वार्थको लागि, बाँकी सबै मेरो हातमा छोड। जब तपाईले असल कर्म गर्नुहुन्छ भने तब तपाईले चिन्ता गर्नु पर्दैन। अहंकारमा डुबेको व्यक्तिले न त आफ्नो कमजोरी देख्छ न त अरूको राम्रो पक्ष नै। तपाईको बितेका नराम्रा पलहरूलाई त्याग्नुहोस्, किनकि त्यो कुराले आउनेवाला पलहरूलाई पनि असर पुर्याउँदछ। सित्तैमा पाइने भनेको त आमा बुवाको माया हो, बाँकी यस दुनियाँमा हरेक सम्बन्धको लागि केही न केही चुकाउनु पर्छ। असल व्यक्तिहरू खुसी हुन् या नहुन्, खुसी व्यक्ति अवश्य सफल हुन्छ। राम्रो बन्नको लागि कसैको नक्कल गर्नु आवश्यक छैन। यति मात्र राम्रो बन्नुहोस्, अरू मानिसले तपाईको नक्कल गरून्। यस भिडियोबाट केही सिकिरहनु भएको छ भने कृपया एक लाइक गर्नुहोस्। यो भिडियो तपाई जस्तै अरू व्यक्तिहरूका लागि पनि आवश्यक हुन सक्छ। यो तपाईको धर्म हो। यदि कसैले तपाईसँग माग्छ भने दिनुहोस्, किनकि भगवानले तपाईलाई दिनेवालामा राख्नु भएको छ, माग्नेवालामा होइन। जिन्दगीमा सुख दुःख चलिरहन्छ, कहिले हाँसो त कहिले आँसु, तर जिन्दगीको भिडमा त्यो व्यक्ति खुसी रहन्छ। जिन्दगीले उसको अगाडि शिर झुकाउनेछ। आफ्ना गल्तीहरू स्वीकार नगरी जो कोही पनि असल मानिस बन्न सक्दैन। इज्जत र सम्पत्ति दिन सुरु गरेपछि मात्रै आउन सुरु गर्दछ। हरेक समय तपाईको नजर त्यो कुरामा मात्रै लगाउनुहोस् जुन कुरालाई तपाई पाउन चाहनुहुन्छ, त्यसमा होइन जुन गुमाइसक्नुभयो। हरेक व्यक्तिले कर्ममा विश्वास गर्नुपर्छ, किनकि यो कर्मलोक हो। कर्म तपाईको हातमा छ, परिणाम होइन। यसकारण कर्ममा ध्यान लगाउनुपर्छ, अर्थात् सिर्फ कामप्रति मात्रै ध्यान लगाउनुपर्छ। फलको कामना बिना कर्म गर्नु नै सच्चा धर्म हो। बच्चाहरू भगवानको रूप हुन्, उनीहरूलाई जोकर जस्तो नबनाउनुहोस्। जो व्यक्तिमा धैर्य गर्ने शक्ति छ, उसको त्यो शक्तिसँग यो संसारमा कसैले पनि प्रतिस्पर्धा गर्न सक्दैन। जीवन न त भविष्यमा छ न त अतीतमा, जीवन त बस यही पलमा छ। जुन चिज तपाईको दायराभन्दा पर छ त्यसमा समय खर्च गर्नु मूर्खता हो। समय एक घडीको सुई जस्तै हो, घुमिरहन्छ। त्यसैले राम्रो समयमा घमण्ड नगर्नुहोस् र खराब समयमा धैर्य गर्नुहोस्। प्रेम शरीर वा सुन्दरता देखेर हुँदैन, यो त हृदयबाट हुन्छ। जहाँ दुई हृदयको मिलन हुन्छ उहीँ प्रेमले जन्म लिन्छ। जीवनमा सबै अन्त्य हुने केही छैन, सधैँ एक नयाँ सुरुवातको पर्खाइमा रहेको हुन्छ। जो व्यक्ति स्पष्ट र सिधा कुरा गर्छ उसको कुरामा कठोरता अवश्य हुन्छ, तर त्यो व्यक्तिले कसैसँग पनि छलकपट गर्दैन। मानिस जस्तो कुरामा सहमत हुन्छ ऊ त्यस्तै हुन्छ। साथीत्व निभाउनुको लागि ज्यादै नम्रता चाहिन्छ। समझदार कुरा यी दुईजनाले मात्रै गर्दछन्, जसको उमेर धेरै छ, जसले कम उमेरमै धेरै कठिनाइहरूलाई पार गरेको छ। जसरी आफू कुरा गर्न रुचाउनुहुन्छ त्यही अनुसार अरूको कुरालाई सुन्न सुरु गर्नुहोस्। यसले केही फरक पर्दैन तपाईको वरिपरि कति खराब कुराहरू छन्, जब तपाई त्यो खराब कुराहरूलाई तपाईभित्र प्रवेश गर्न दिनुहुँदैन भने।
यो भौतिक संसारमा एक अटल नियम छ, जुनसुकै वस्तुले पनि जन्म लिन्छ, सिर्फ केही समयको लागि मात्रै रहन्छन्, त्यसपछि उसको अन्त्य अवश्य हुन्छ, चाहे त्यो मानिसको शरीर हो या त फल। जो तपाईको बारेमा नजिकबाट तपाईलाई जान्दैन उसको कुरा मनमा नलिनुहोस्, अगाडि बढ्नुहोस्, केही गरेर देखाउनुहोस् तपाईभित्र कति शक्ति छ भनेर। मनको संकल्प र शरीरको पराक्रम यसलाई कुनै पनि कुरामा पुरै लगाउनु भयो भने सफलता अवश्य मिल्छ। यदि कुनै पनि काम गर्नमा डर लागेमा याद राख्नुहोस्, डर त्यसको संकेत हो जुन काम बहादुरले मात्रै गर्न सक्छ। कसैलाई धोका दिनु ऋण दिए जस्तै हो, यो एक दिन कसैबाट अवश्य पनि फिर्ता मिल्नेछ। जसले तपाईका निम्ति नराम्रो गर्दछ अन्तमा उसको पनि अवश्य नराम्रो हुन्छ। शान्त भएर बस्नुहोस् जबसम्म तपाईको सही समय आउँदैन। सधैँभरि कसैलाई पनि सुखी राख्न सकिँदैन, यो एक ध्रुव सत्य हो। गरिबी वा गरिबीले सिकाएको पाठ व्यक्तिहरूलाई भित्रैबाट परिवर्तन हुन सिकाउँछ। जो व्यक्ति हर क्षण मुस्कुराइरहेको देख्नुहुन्छ नि, तपाईलाई लाग्न सक्छ यो कति खुसी मान्छे रहेछ, तर यथार्थमा उसलाई मात्रै थाहा छ कि आफ्नो दुःख महसुस गर्ने अरू यो संसारमा कोही छैनन्। असत्यको जित कहिले हुँदैन, सधैँ सत्यको जित हुन्छ। राम्रो बाटोमा हिँड्नुहोस्, राम्रो काम गर्नुहोस्, एक दिन सफलता अवश्य मिल्छ। गल्तीमा यो शक्ति हुन्छ कि पहिला भन्दा अझै मजबुत बन्ने। हरेक दुःख सुखमा भगवानलाई सम्झनुहोस्, किनकि यस पुरै संसारमा ईश्वरभन्दा चाँडो कोही पनि राजी हुँदैनन्। माफी जति सक्दो धेरै दिनुहोस्, तर विश्वास एकचोटि मात्रै गर्नुहोस्। नराम्रो काम गर्ने याद आयो भने भोलिको लागि छोडिदिनुहोस्, राम्रो काम गर्ने याद आयो भने तुरुन्तै सुरु गर्नुहोस्। आफ्नो नजर त्यो कुरामा लगाउनुहोस् जसलाई तपाईँ प्राप्त गर्न चाहनुहुन्छ। समस्या दुईजना व्यक्तिहरूसँग मात्रै सेयर गर्नुहोस् जसले तपाईँको धेरै हेरचाह गर्छ, अर्को तपाईँको समस्याको समाधान गर्न सक्छ। बाँकी त सबै यहाँ मज्जा लिन बसेका छन्। जो व्यक्तिले पाँच इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्दछ उसैलाई विश्वले चिन्दछ। अपमानको बदला लडाइँ गरेर होइन, उसको अगाडि आफू सफल भएर लिन सकिन्छ। अन्न र पानीभन्दा यो संसारमा ठुलो दान केही छैन र आशा र मातापिताभन्दा ठुलो कोही देवता छैन। झुट र देखावटी कुरा लुकाउनको लागि जति नै गरे पनि अन्तमा सत्य अवश्य देखिनेछ। जब खुसी महसुस गर्नुहुन्छ भगवानलाई नभुल्नुहोस्, जब दुखी हुनुभयो भगवानलाई विश्वास गर्नुहोस्। आवश्यकता भन्दा बढी समय र इज्जत कसैलाई पनि नदिनुहोस्। तपाईको जिन्दगीमा केही पनि परिवर्तन आउँदैन जबसम्म तपाई आफैलाई परिवर्तन गर्नुहुँदैन। खुसी रहन चाहनुहुन्छ भने जिन्दगीको फैसला आफ्नो परिस्थितिलाई हेरेर लिनुहोस्। दुनियाँलाई देखेर फैसला लिनुभयो भने सधैँ दुखी नै रहनुहुनेछ। तपाईको बितेको पल जति नै कष्टले भरिएको भए तापनि अब आउने पल तपाईकै हातमा छ। मनको पीडाको अन्त कहिले हुँदैन, त्यसैले अर्कोलाई दोष नदिनुहोस्, यसले केही लाभ मिल्दैन। यसको सबैभन्दा सरल उपाय भनेको आफ्नो मनलाई ईश्वरमा समर्पित गर्नुहोस्। ईश्वरसँग जोडिएको मन नै जीवनमा सुख, शान्ति, प्रेम, नयाँ ऊर्जा, सहने शक्ति, जीवनको सही दिशा र सन्तुष्टिको आराम अवश्य मिल्नेछ। तर हाम्रो मनको दुःख पीडा कसरी मुक्त हुन्छ थाहा पाइँदैन। कुनै पनि व्यक्ति उसको जन्मले होइन, कर्मले उसलाई महान बनाउँदछ। चुप बस्नु जति ठुलो जवाब छैन र माफ गर्नु जति ठुलो कुनै सजाय छैन। जब तपाईले आफ्नो कामबाट आनन्द लिन थाल्नु भएको छ, सम्झनुहोस् तपाईले पूर्णता प्राप्त गर्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, तिमीले फलको चिन्ता नगर, आफ्नो कर्म गर, कर्मको फल म अवश्य दिनेछु। जसरी आगोले सुनको परीक्षण गर्दछ, त्यसरी नै समस्याले एक बहादुर व्यक्तिको परीक्षा लिन्छ। असल कर्मको बावजुद पनि केही व्यक्तिहरूले तपाईको नराम्रो कुराको याद राख्दछन्। त्यसैले दुनियाँले के भन्छ र के गर्छ त्यो कुरामा ध्यान नदिनुहोस्, आफ्नो कर्म गरिराख्नुहोस्। भागवत् गीता मानव कल्याणको प्रमुख उद्देश्य हो। मानिसले आफ्नो कर्तव्यको पालना गर्ने समयमा मानव कल्याणलाई प्राथमिकता दिनुपर्दछ। यस संसारमा कोही पनि सबै कुराले सही छैन, त्यसैले मानिसले असल व्यक्तिहरूलाई हेरेर उसको साथ राम्रो सम्बन्ध बनाउनुपर्छ। भगवान कृष्ण भन्नुहुन्छ, बरु दुनियाँभन्दा दुई कदम पछाडि हिँड्नुहोस्, तर आफ्नो शक्तिमा र कर्ममा विश्वास गरेर हिँड्नुहोस्। मनुष्यको मानवता त्यो बेला नष्ट भएर जान्छ जुन बेला अर्काको दुःख देखेर हाँस उठ्न थाल्छ। नकारात्मक विचार सबैमा आउँछ, तर यो सबै तपाईमा निर्भर हुन्छ कि तपाई ती नकारात्मक विचारहरूलाई महत्त्व दिनुहुन्छ या त आफ्नो सकारात्मक विचारहरूमा ध्यान केन्द्रित गर्नुहुन्छ। आफ्नो विश्वासले एक पहाडलाई हल्लाउन सक्छ, तर आफ्नो मनको शङ्काले दोस्रो पहाड बनाउन सक्छ। सुन्नुहोस्, यस संसारमा कोही पनि सम्पूर्ण कुराले पर्फेक्ट छैन। हामी गलत गर्न सक्छौँ, नराम्रो सोच्न सक्छौँ, असफल हुन सक्छौँ, तर गलत, नराम्रो र असफल भयौँ भन्दैमा त्यहीँ अल्झिराख्नु हुँदैन, अगाडि बढ्नुपर्छ। याद गर्नुहोस्, यही हो जीवन। कोही पनि व्यक्तिको बारेमा राम्रोसँग नजानी नबुझिकन अरूको कुरा सुनेर अरूको बारेमा केही सोच बनाउनु मूर्खता हो। जीवनमा आखिर खुसी रहनु छ भने ज्यादा ध्यान उही कुरामा दिनुहोस् जुन कुराले तपाईलाई खुसी दिन्छ। मानिसले आफ्नो दिलबाट जे दान गर्न सक्छ त्यो हातबाट कहिले पनि सक्दैन र शान्त रहेर जे गर्न सक्छ उसको शब्दले गर्न सक्दैन। सधैँ याद गर्नुहोस्, राम्रो दिनको लागि खराब दिनसँग लड्नुपर्छ। सबैभन्दा समझदार व्यक्ति त्यो हो जो सफलता प्राप्त गर्दा पनि अहंकार गर्दैन र असफलतामा पनि आत्तिँदैन। जे हुनेवाला छ त्यो अवश्य भएरै छोड्नेछ र जे नहुनेछ त्यो तपाईको कहिले पनि हुँदैन। जसले यो मान्छ उसलाई चिन्ताले कहिले सताउँदैन। दोस्रो व्यक्तिलाई सम्झाउनु बुद्धिमानी हो, तर आफैलाई सम्झाउनु असली ज्ञान। दोस्रो व्यक्तिलाई नियन्त्रण गर्नु बल हो, तर आफैलाई नियन्त्रण गर्नु वास्तविक शक्ति हो। जसले संसारलाई बदल्ने कोसिस गरे उनीहरू हारे, तर जसले आफैलाई बदल्ले उनीहरूले जिते। पहाडको उचाइले तपाईँलाई अगाडि बढ्न रोक्न सक्दैन, तर तपाईंको जुत्तामा पसेको सानो टुक्रा ढुङ्गाले अगाडि बढ्न रोक्दिन्छ। यसलाई निकालेर फ्याँक्दिनुहोस्। यसै अनुसार लागू हुन्छ जिन्दगीका समस्याहरूमा पनि। हाम्रो व्यर्थको चिन्ता वा मनको भय एक यस्तो रोग हो जसले हाम्रो आत्मशक्तिलाई कमजोर बनाउँदै लान्छ। यो थियो भागवत् गीताको 108 ज्ञान मध्येको अन्तिम ज्ञान। अरू यस्तै धेरै ज्ञानहरु छन् भागवत् गीतामा, जुन अर्को भागमा लिएर आउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला र भिडियो मन परे अवश्य लाइक कमेन्ट गर्न सक्नुहुनेछ। यो तपाईसँग छ, मैले त मसँग भएको कुरा बाँडे। अब हाम्रो भेट यस्तै ज्ञानवर्धक अर्को भिडियोका साथ हुनेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ खुसी रहनुहोस्। राधे राधे।